सँगसँगै अब जेसिसको कुराकानी हामी गरिरहेका छौँ, जसो जेसिससँग आबद्ध भएको व्यक्तित्वहरू अर्थात् अझ जो सक्रिय रूपमा लागिरहनुभएका व्यक्तित्वहरू अधिकांश उद्यमशीलतातर्फ पनि जोडिएको, उद्यमशीलतासँग पनि नजिक भएको देख्न सकिन्छ। यो के हो, थोरै यो विषयमा चाहिँ चर्चा गर्न अनुरोध गरेँ मैले।
धन्यवाद। अब यो के छ भने जेसिसको नर्म्स नै के छ भने हामीले जेसिसको एउटा सेक्टर मैले अघि पनि राखेँ, चारवटा क्षेत्रहरू हुन्छ। इन्डिभिजुअल भनेको सेल्फ व्यक्तिगत व्यक्तित्व विकास भयो, इन्टरनेसनल भनेको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र युथहरूकै एउटा सर्कलमा कि त्यसमा अब अनि त्यो भयो, अनि त्यसै गरी एउटा कम्युनिटी क्षेत्र समुदायमा चाहिँ आफूलाई चिनाउने, र चौथो चाहिँ तपाईँको बिजनेस सेक्टरै भनेर चारवटा सेक्टरै तोकेर राखेको हुन्छ।
जेसिसको सेक्टर
र दोस्रो कुरा जेसिसको हाम्रो आस्थामै छ कि मनुष्यको यसमा चाहिँ जेसिस आस्थामै हाम्रो एउटा के हुन्छ भने आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ भन्ने कुरो चाहिँ हाम्रो एउटा जेसिसको, हामीले जेसिसको हरेक कार्यक्रममा जेसिस आस्था वाचन गर्दाखेरि त्यो हरेक शब्द हरेक हरफ हामीले चाहिँ पढ्नै पर्ने हुन्छ। त्यसको उद्देश्य नै एउटा के थियो भने हरेक व्यक्ति इन्टरप्रेनर्स होस्, हरेक व्यक्ति इन्टरप्रेनर होस्, उसले एउटा व्यक्तिले कमसेकम एउटा इन्टरप्रेनर जन्माओस् भन्ने उद्देश्यले चाहिँ यो जेसिसको एउटा स्थापनाको एउटा उद्देश्य त्यो पनि थियो। र त्यसै अन्तर्गत जोडिएर अधिकांश व्यक्तित्वहरू चाहिँ यसमा चाहिँ कर्मचारीहरू पनि जोडिएका छन्, यसमा नजोडिएका होइनन्। तर लगभग समग्रमा हेर्दाखेरि व्यावसायिक व्यक्तिहरू नै बढी नै यसमा हुन्छन्, किनभने एउटा यो सेल्फ इन्भेस्टमेन्ट गर्ने अर्गनाइजेसन पनि हो, कहीँबाट फन्डेड पनि हुँदैन। अब वार्षिक साधारण सदस्यता शुल्क हुन्छ, त्यसै गरी बोर्डको छुट्टै गरेको हुन्छ, अनि नेपाल जेसिसका 3-4वटा क्षेत्रीय कार्यक्रमहरू हुन्छ, 4वटा, दुईवटा चाहिँ राष्ट्रिय एउटा एकाडेमीहरू ट्रेनिङहरू हुन्छ। त्यो ट्रेनिङमै अब पैसा तिरेर ट्रेनिङ लिने हो। त्यो ट्रेनिङले चाहिँ त्यहाँ पनि सिकाउने भनेको लिडरसिप, अनि इन्डिभिजुअल डेभलपमेन्ट, अनि इन्टरनेसनल रिलेसन डेभलपमेन्ट र कम्युनिटीमा चाहिँ आफूलाई कसरी एक्सपोज गर्ने त्यो, अनि त्यसपछि चाहिँ तपाईँको बिजनेस डेभलपमेन्ट, यी 4-5वटा कुरा मात्रै त्यो ट्रेनिङहरू मात्रै सिकाउने भएको हुनाले त्यसमा पनि इन्भेस्ट नगरिकन चाहिँ यसको चाहिँ यो यसलाई चाहिँ कन्टिन्युटी दिन सकिँदैन। त्यसका लागि पनि कमसेकम उद्यमशीलतातर्फ लाग्नुपर्छ भनेर यसमा चाहिँ अधिकांश जेसीसँग इन्भल्भ भएको साथीहरू र व्यक्तित्वहरू अग्रजहरू चाहिँ उद्यमशीलतातर्फ नै जोडिएका हुन्छ।
उद्यमशीलता पनि रहेको नै छ। सुरुवात गरेँ मैले नेतृत्वबाटै, जेसिसको अब एउटा किसिमको खुबीको रूपमा पनि मानिन्छ, त्यसैले नेतृत्वप्रति तपाईँको बुझाइ के हो?
नेतृत्व भनेको चाहिँ एउटा यस्तो एउटा शब्द भन्ने अथवा त्यसलाई एउटा पार्ट मान्ने। जब नेतृत्व चाहिँ एउटा सबैतिरबाट योग्य, सबैतिरबाट पोख्त, सम्बन्धित र विषय क्षेत्रसँग फरक हुनसक्छ, तर त्यो विषयमा सम्बन्धित विषयमा विज्ञता पूर्ण रूपमा नभए पनि केही हदसम्म विज्ञता हासिल गरेको व्यक्ति र त्यसले चाहिँ आफूले त्यसले चाहिँ रिफ्लेक्ट गर्न सक्ने त्यो क्षमतालाई चाहिँ नेतृत्व चाहिँ मेरो बुझाइमा चाहिँ नेतृत्व भनेको चाहिँ खुबी भएको हुनुपर्ने भन्ने बुझिन्छ त्यसलाई चाहिँ।
खुबी भएको हुनु पऱ्यो भन्ने पक्कै पनि। सिकाइ के हो जस्तो लाग्छ?
सिकाइ त अब यो निरन्तर चलिरहन्छ। सिकाइ चाहिँ अब जन्मदेखि लिएर अन्त्यसम्म सबै कुरा सिक्ने सिकाइ नै हुन्छ। सिकाइ कुरो के हुन्छ भने जसो हामी कुरा गर्दै गऱ्यौँ, कुरा गर्दै गर्दाखेरि कुनै एउटा दुईवटा नयाँ कुरा आयो भने त्यो पनि एउटा सिकाइको एउटा पार्ट नै आयो, होइन। सिकाइ भनेको आफूले चाख लाग्ने गरी आकाङ्क्षा राखेको कुरा चाहिँ त्यसलाई चाहिँ आफूले ज्ञान हासिल गर्यो भने चाहिँ त्यसलाई सिकाइको रूपमा लिन सकिन्छ।
हासिल गर्नु र निरन्तरतासँग सम्बन्धित कुरा छ सिकाइ।
निरन्तरता
त्यसको सम्बन्ध चाहिँ के हो जस्तो लाग्छ?
सम्बन्ध, अब सम्बन्ध चाहिँ दुई तिन खालको सम्बन्ध हुन्छ। अब एउटा व्यापारिक सम्बन्ध बनाउने कि होइन, व्यावसायिक सम्बन्ध बनाउने कि, पारिवारिक सम्बन्धका कुरा भए, साथीभाइको सम्बन्धको कुरा। सम्बन्ध भनेको जो जुनसँग र जुन परिवेशसँग जोडिन्छ त्यो परिवेशसँगै जोडिने एक खालको त्यसलाई के भन्ने वातावरण भन्ने नि, त्यो इन्भाइरोमेन्टलाई चाहिँ सम्बन्ध चाहिँ कसरी
परिवेश अनुसार अगाडि बढ्ने चिज हो त्यसो
परिवेश अनुसार अगाडि बढ्न सकिने एउटा माध्यम, त्यसलाई चाहिँ सम्बन्ध भन्नु पर्यो।
माध्यम। वाउ। उद्यमशीलता
उद्यमशीलता भनेको चाहिँ उद्यमशीलताका धेरै पार्टहरू छन्। अब उद्यमशीलता थोरै भए पनि आफ्नो एउटा काम गर्ने, उद्यम भनेको सानो भए पनि आफ्नै गर्ने, थोरै भए पनि आफ्नै गर्ने। किनभने अब हाम्रो अधिकांश चाहिँ हाम्रो अझै पनि हाम्रो पहाडतिरको भाषामा कस्तो छ भने हामी अझै पनि गाउँले परिवेशमै छौँ। दसैँ तिहारमा पनि टिका लाउँदाखेरि पनि ठुलो मान्छे हुनु, ठुलो नोकरी पाउनु, नोकरी चाकरी पाउनु भन्नुहुन्छ। अब चाकरी गर्ने मान्छे कहाँनिर ठुलो भन्न सक्छ? पहिले शब्दमै त्यहाँनिर हामी दुइटै कुरा सँगै हुन्छ, जोडिएको हुन्छ भने उद्यम भनेको चाहिँ सानो भए पनि आफै गर्ने, आफै गर्ने, जसले आफ्नो आफ्नो आवश्यकता पूर्ति गर्नेतर्फ चाहिँ सहज वातावरणको सिर्जना गरोस्, त्यसलाई चाहिँ उद्यमशीलता, आफ्नो लागि आफै।
त्यही दुइटै कुरा सँगै जोडियो। आफ्नो लागि आफै, सफलता के हो जस्तो लाग्छ?
सफलता कुनै एउटा ठाउँमा प्रवेश गर्दै गर्दाखेरि अथवा कुनै एउटा क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि त्यो क्षेत्रको चाहिँ अन्तिम बिन्दु, त्यो क्षेत्रको अन्तिम बिन्दुमा चाहिँ प्रवेश गरिसक्नु र त्यो लक्ष्यलाई हासिल गर्नुलाई चाहिँ सफलता भन्ने, लक्ष्यसँग सम्बन्धित कुरा।
लक्ष्यसँग सम्बन्धित कुरा हो सफलता। नमस्कार आदरणीय श्रोता दर्शकवृन्द, सँगै स्वागत गर्न चाहे। कार्यक्रम हो प्रभात-विमर्श। म छु पदमराज जोशी भने प्रविधिमा हुनुहुन्छ आरडीजी र छोटुजी। कार्यक्रम प्रभात-विमर्शको कुराकानी गर्दा दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै हप्ताको हरेक दिन शुक्रबार बाहेक यही समयमा 8:30देखि 9:30 बिचको लगभग 1 घन्टाको समयमा तपाईँहरू सुन्दै आइरहनु भएको छ। प्रभात-विमर्शमा हामी फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग विमर्श गरिरहेका हुन्छौँ। उहाँहरूको व्यक्तित्वमा केन्द्रित रहेर र उहाँहरूको कर्मक्षेत्रसँग सम्बन्धित रहेर हामी कुराकानी गरिरहेका हुन्छौँ। आजको कार्यक्रममा पनि हामी नियमित उद्देश्य जस्तै आजको कार्यक्रमको उद्देश्य पनि त्यही रहनेछ। एउटा बिहानीको समय छ, चिसो बढिरहेको स्थिति छ, आफ्नो ख्याल गर्नुहोला र आफन्तहरू, बच्चाहरू, वृद्धहरू सबैको ख्याल गर्नुहोला। तपाईँलाई कार्यक्रमको शुभारम्भैमा यो अनुरोध गरेँ र आजका हाम्रा अतिथिको विषयमा ढिला नगरिकन जानकारी गराउनतिर लागेमा आज हामीसँग हुनुहुनेछ जेसिस धनगढीका शाखा अध्यक्ष हुनुहुन्छ, नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ भुवन पाण्डेजी। अहिले 39औं शाखा अधिबेसनबाट चाहिँ बुधबार जुन भएको थियो त्यसबाट निर्विरोध उहाँ चयन हुनुभएको छ अध्यक्षको रूपमा। उहाँसँग आज हामी उहाँको जेसिसको यात्रालाई विषयवस्तु बनाएर कुराकानी गर्नेछौँ भने सँगसँगै उहाँ उद्यमी पनि हुनुहुन्छ, उद्यमशीलताको सवाललाई लिएर पनि हामी आजको कार्यक्रममा विमर्श गर्नेछौँ। कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूतिरको स्थिति के कस्तो छ त्यो पनि फेसबुक लाइभमा तपाईँहरूले जानकारी गराउँदै गर्नुहोला। यो जानकारी पनि मैले गरेँ, यो अनुरोध पनि तपाईँहरूसँग गरेँ र बढीभन्दा बढी फेसबुक लाइभ सेयर गरेर पनि तपाईँहरू कार्यक्रमलाई सहयोग गर्न सक्नुहुन्छ। कार्यक्रमको शुभारम्भमै यो विश्वास मैले प्रकट गरेँ तपाईँहरूप्रति र ढिला नगरिकन आजका हाम्रा अतिथिलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। भुवनजी, स्वागत छ कार्यक्रममा, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ होला?
ठिक छ,
सबैभन्दा पहिला त तपाईँलाई बधाई पनि छ र कार्यकाल सफलताको शुभकामना।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
सुरुवात तपाईँको अनुभूतिबाटै गरौँ होला, कस्तो अनुभूति भइरहेको छ अहिले?
अब अहिले अनुमति भन्दा पनि एउटा विषम परिस्थितिमा चाहिँ म अहिले धनगढी जेसिसको निर्विरोध निर्वाचित एउटा अध्यक्ष भएको छु। त्यसको लागि चाहिँ म सर्वप्रथम त सम्पूर्णलाई मलाई यो निर्विरोध निर्वाचित गर्न सहयोग गर्नुहुने धनगढी जेसिसका धरोहर आदरणीय पूर्व अध्यक्षज्यूहरू, वर्ष 2021 का बोर्ड पदाधिकारीहरू र साधारण सदस्य एवं सम्पूर्ण जेसिसप्रति आस्था राख्ने शुभेच्छुकहरूप्रति चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले जेसिसमा प्रवेश गर्दै गर्दाखेरि यो संस्थाको चाहिँ एकपटक मैले सफल नेतृत्व गर्नेछु भन्ने उद्देश्यले नै म त्यसमा प्रवेश गरेको थिएँ र त्यसमा चाहिँ म अहिले अलि ढिलै भए पनि सफल भएकोले म एकदमै खुसी छु भन्नुभयो।
खुसी नै हुनुहुन्छ। तपाईँको जेसिसको यात्रा कहिलेबाट सुरु भएको थियो? यहीबाट अब आगामी विमर्श अगाडि बढाउँ होला।
म जेसिसको यात्रा भन्दाखेरि मैले यो जेसिसको बारेमा चाहिँ पहिला विद्यालय लेभलमा मैले पढ्दै गर्दाखेरि सामाजिक शिक्षामा चाहिँ एउटा सोसियल स्टडीको एउटा युनिटमा चाहिँ परोपकारी संस्थाहरू भन्नेमा चाहिँ एउटा परोपकारी संस्थामा त्यो रेड क्रस भयो, अनि त्यसपछि लाइन्स भयो, अनि त्यसैमा चाहिँ एउटा जेसिसको बारेमा पनि अलिकति थोरै जानकारी भएको चाहिँ मैले पाएको थिएँ। त्यसै बेलादेखि जेसिसप्रति चाहिँ मेरो अलिकति आस्था, अब सुरुमा त बुझाइमा चाहिँ यो कुनै एउटा अब जेसिस र जिसस सँगसँगै जोइन हुने भए हुनाले एउटा उच्चारणमा चाहिँ अलिकति फरक हुने हुनाले कुनै एउटा धर्म विशेषको संस्था हो कि भन्ने जस्तो लाग्थ्यो। जब म त्यसपछि +2 लेभलको पढाइ सकाएर म धनगढीमा चाहिँ एकचोटि यो हाम्रो एलएन चोकमा चाहिँ टिसिटिसी कम्प्युटर सेन्टर थियो, त्यसमा चाहिँ कम्प्युटर त्यो बेला एक वर्ष रिजल्ट आउनै बाँकी लाग्थ्यो। अनि मैले आइसिएजीको चाहिँ चितवनमा एक्जाम दिएको थिएँ। त्योबाट फर्केर आउँदाखेरि चाहिँ एक वर्ष लाग्ने रिजल्ट आउनु, अब कुर्नुभन्दा त कम्प्युटर सिक्ने भनेर एकजना मेरो स्थानीय साथी हुनुहुन्थ्यो दलबहादुर ओलीजी, त्यो बेला उहाँ नेवी सङ्घको चाहिँ राजनीतिमा हुनुहुन्थ्यो। म पनि अलिकति नेवी सङ्घतिर आस्थावान थिएँ, पूर्ण रूपमा चाहिँ म एकदमै प्रत्यक्ष राजनीतिमा चाहिँ होमिएको थिएन। त्यो बेला चाहिँ त्यो कम्प्युटर पढ्दै गर्दाखेरि त्यो कम्प्युटरमा दुईजना इन्स्ट्रक्टर हुनुहुन्थ्यो सर, एकजना चाहिँ पूर्व अध्यक्ष धनगढी जेसीको दुईजनै पूर्व अध्यक्ष हुनुहुन्छ, एकजना विनोद उपाध्याय सर र एकजना चाहिँ गोपाल आचार्य सर। उहाँहरू दुईजना चाहिँ धनगढी जेसीको पूर्व अध्यक्ष, एकजना चाहिँ पूर्व अध्यक्ष भइसक्नु भएको, एकजना चाहिँ अध्यक्ष चाहिँ लाइनमै हुनुहुन्थ्यो। अनि 2007मा चाहिँ धनगढी जेसिसले चाहिँ राष्ट्रिय महाधिवेशनको बिड गरेको रहेछ। त्यो बेला चाहिँ अलिकति जेसिसको चार्मिङ चहल पहल बढेको होइन, त्यो देख्दाखेरि चाहिँ अब म पनि एकचोटि अब यो संस्थामा म पनि अब जेसिस भनेको एउटा चाहिँ सेल्फ इन्भेस्टमेन्टको अर्गनाइजेसन हो, अब त्यसमा चाहिँ अलिकति अब कमाउने भइसकेपछि अब यसमा चाहिँ जोइन हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ म 2009मा चाहिँ म धनगढी जेसिसमा चाहिँ आधिकारिक रूपमा 2009मा चाहिँ धनगढी जेसिसको सदस्य भएर चाहिँ मैले जोइन गरेँ। त्यसपछि 10मा चाहिँ 2010मा पहिलोपटक चाहिँ मैले शपथ चाहिँ 2010मा शपथ लिएँ। शपथ लिइसकेपछि चाहिँ मेरो पहिलो जेसिसको प्रोग्राम चाहिँ क्षेत्रीय सम्मेलनहरू हुन्छ। हाम्रो चाहिँ क्षेत्र घ अन्तर्गत पर्छ हाम्रो शाखा भने म पहिलो सहभागिता चाहिँ रामगुराम जेसिसमा मेरो क्षेत्रीय सम्मेलनबाट सहभागिता थियो। त्यसमा अब एउटा त्यहाँ उपस्थित भएका अग्रज जेसिसहरूको प्रभुत्व अनि उहाँहरूको वक्तित्व शैला, उहाँहरूको लिडरसिप क्यापेसिटी अनि उहाँको वाकशैली सबै कुरा देख्दै गर्दाखेरि चाहिँ अब चाहिँ जेसिसलाई निरन्तरता दिनुपर्छ भन्ने लागेर म त्यसपछि जेसिसमा निरन्तर भएँ।
योभन्दा पहिला कुनै पदाधिकारीमा त्यसरी निर्वाचित हुनुहुन्थ्यो?
म त्यसपछि 2010मा म एकदम आधिकारिक मेम्बर भइसकेपछि 11मा चाहिँ म उपाध्यक्ष भएँ धनगढी जेसिसकै, अनि 12मा चाहिँ कार्यकारिणी उपाध्यक्ष, 13मा चाहिँ महासचिव भएँ, अनि 14मा चाहिँ अब शाखा सम्पादक, त्यो एउटा सोभिनर प्रकाशन गर्ने हुन्छ वार्षिक गतिविधि समेटिएर, अनि राष्ट्रिय महाधिवेशनमा चाहिँ त्यो अब सबैले प्रदर्शन गरेका हुन्छन्, अरू शाखाले जस्तै हामीले पनि गरेर हुन्थ्यो। अब सुदूरपश्चिमबाट एउटा हाम्रो शाखा मात्रैले प्रदर्शन गर्थ्यो त्यो। अहिले 13-14वटा शाखा मध्ये भने 14सम्ममा चाहिँ म कन्टिन्युटी बोर्डमै भएँ। त्यसपछि 15, 16 2-3 वर्ष चाहिँ जनरल मेम्बर भएर अब अरू साथीहरू अग्रसर हुने, अरू नेपाल जेसिसमा नेतृत्वको लागि नेतृत्व पङ्क्तिमा अग्रसर हुने साथीहरूलाई अब अवसर दिनुपर्छ। व्यक्तिगत भन्दा पनि अब शाखाको पनि कमसेकम एउटा प्रतिनिधित्व गर्ने साथीहरू अगाडि जान्छन् भने त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म 15, 16, 17 2-3 वर्ष जनरल मेम्बरै भएर बसेँ। अनि 18मा चाहिँ म कानुनी सल्लाहकार भएँ, 19मा बोर्डको एडभाइजर भएँ, 20मा चाहिँ एउटा नेपाल जेसिसको अहिले युएनसँगको सहकार्यमा चाहिँ युएनडिपीको एउटा प्रोग्राम एसडिजी भन्ने छ, दिगो विकास कार्यक्रम अन्तर्गतको चाहिँ एसडिजी कार्यक्रममा चाहिँ त्यो एसडिजी कोअर्डिनेटर भएर 20मा बसेँ। 21मा चाहिँ म अब तालिम आयुक्त भएर अहिले 22को लागि चाहिँ अस्ति भर्खरै चाहिँ निर्विरोध निर्वाचित शाखा अध्यक्ष।
अध्यक्ष नै फेरि एउटा निर्विरोध भइसकेपछि अहिले अघि तपाईँले एउटा विषम परिस्थितिको कुराकानी प्रसङ्ग उठाउनु भयो जस्तो लाग्यो। फेरि श्रोता दर्शकहरूलाई विषम परिस्थिति कुन कारणले भन्ने एउटा किसिमको क्युरियोसिटी रहन सक्छ।
हजुर,
पहिला त्यो क्लियरिफाई गर्न पायो भने त्यसपछि थप कुराकानी हामी गर्ने थियौँ।
अब विषम परिस्थिति भन्दाखेरि चाहिँ यो विषम परिस्थिति के मानेमा छ भन्दाखेरि यो विगत 2 वर्षदेखि यो कोभिडले चाहिँ अलिकति सबैतिर चाहिँ थलाथला परेको अवस्था छ। पहिलो कुरा त के हो भने जेसिसले आफूले सिकेका गरेका गतिविधिहरू समाजमा चाहिँ देखाउने, चिनाउने र एउटा समाजमा चाहिँ एउटा सभ्य नागरिकको सिर्जना गरेर समाजलाई हस्तान्तरण गर्ने जेसिसको उद्देश्य। अब त्यसमा चाहिँ हामीले कम्युनिटी बेस्ड एक्टिभिटीहरू गर्नै पर्छ। अब त्यसको लागि अब फेरि पनि अब तेस्रो भेरिएन्ट पनि आइसकेको हल्ला छ। त्यसले गर्दा पनि अब त्यहाँ कस्तो छ भने अब भोलि एक्टिभिटीहरू गर्न नसक्ने, अनि बाहिर समाजमा हाम्रो एक्टिभिटीहरू हाम्रो बारेमा, अनि त्यसपछि जेसिसले गर्ने हरेक गतिविधिहरू जेसिसका चारवटा क्षेत्रहरूमध्ये हाम्रो चाहिँ चारवटा क्षेत्र हुन्छ जेसिसमा, इन्डिभिजुअल, कम्युनिटी, बिजनेस र इन्टरनेसनल चारवटा क्षेत्र हुन्छ। त्यो चारवटा क्षेत्रहरूमध्येका कुनै एउटा दुईवटा गतिविधि पनि समाजमा गरेर देखाउन सकेनौँ भने अब बिस्तारै अब समाजले जेसिसलाई बुझ्ने त्यो परिवेशमा चाहिँ अलिकति फरक र अप्ठ्यारो स्थिति सिर्जना हुन्छ भनेर त्यसलाई एउटा विषम परिस्थितिको रूपमा लिएको हो। दोस्रो कुरा कस्तो भन्दाखेरि अब जेसिस भनेको नितान्त प्रजातान्त्रिक प्रक्रियामा विश्वास गर्ने संस्था र दोस्रो कुरा सबैभन्दा सुन्दर पक्ष जेसिसको एउटा सुन्दर पक्ष भनेकै प्रतिस्पर्धा र प्रक्रिया, यो दुईवटा कुराले गर्दा चाहिँ अब धेरै आकाङ्क्षी थिए साथीहरू, 4-5 जना आकाङ्क्षी हुनुहुन्थ्यो। आकाङ्क्षीका बिचमा पनि ल अब योपालि चाहिँ हामीले सबैले तपाईँहरूलाई नै अगाडि बढाउँछौँ भन्ने हिसाबले अब यो एउटा कस्तो भने चुनावको माहौल भयो भने एकतर्फी रूपमा चाहिँ मान्छेहरू बढ्नुपर्ने हुन्छ आफ्नो लेभलबाट मिलाएर। अब यो सर्वसम्मत भनिसकेपछि त्यहाँ सबैलाई समेटेर सबैको भावनालाई कदर गर्दै अब एउटा वर्षलाई सफल र उत्कृष्ट बनाउनु चाहिँ चुनौतीपूर्ण नै हुन्छ। त्यही भएर चाहिँ मैले त्यसलाई एक किसिमको चुनौती नै हो त्यसलाई, त्यही भएर चाहिँ मैले त्यसलाई अलिकति जोड्न चाहेको हो।
सर्वसहमत हुनु पनि एक किसिमको चुनौतीपूर्ण नै हो। पक्कै पनि। जस्तो अब हुन त एउटा किसिमको सपना होला पनि, हुन त फेरि यसलाई जीवन्त राख्नकै लागि अहिलेको स्थिति चुनौतीपूर्ण छ। जुन पहिलाका एक्टिभिटीहरूलाई कन्टिन्यू गर्नकै लागि पनि पहिला जति एक्टिभिटीहरू गर्न सकिएको थियो त्यति पनि गर्न सकियो भने यो विषम परिस्थितिमा एउटा कार्यकाल सफल भएको मान्न सकिन्छ होला। तर सँगसँगै एउटा किसिमको फरक पनि अब एक्जिक्युटिभ पोजिसनमा पुगिसकेपछि म यो चाहिँ गर्छु भन्ने किसिमको अब 2009देखि जोडियो भनेपछि त बिचमा त धेरै तपाईँले खेल्नु नै भयो होइन। एउटा किसिमको कस्तो चाहिँ छ अब आफ्नो कार्यकालमा स्पेसल रूपमा चाहिँ यस्तो किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ म ल्याउँछु भन्ने केही त्यस्तो किसिमको छ चित्र?
अब मेरो चाहिँ दुई तिनवटा अब हाम्रो चाहिँ एउटा यो ककस हुन्छ जेसिसको चाहिँ त्यो मतदाता रिझाउने भन्ने। अब 2-3 वर्ष पहिला हाम्रो स्थानीय निकायको निर्वाचन हुँदाखेरि हामीले स्थानीय निकायका हाम्रो उपमहानगरपालिकाका नगर प्रमुखका उम्मेदवारहरूसँग विभिन्न पार्टीका र स्वतन्त्र व्यक्तिहरूको चाहिँ हामीले त्यो कार्यक्रम पनि गराएका थियौँ। त्यो एउटा प्रतिबद्ध पत्रमा पनि मैले एउटा कुरा के ल्याएको छु भने यो वर्षको लिडरसिप स्पेसली जेसिजममा मात्रै बेस्ड हुनेछ। जेसिजममा आधारित भएर जेसिस के हो भन्ने कुरा अब अहिले नयाँ थपिएका इन्डिभिजुअल मेम्बरहरू र समाजमा पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो विगतको 1-2 वर्षको यो जुन कोभिडको यो एउटा विषम परिस्थिति आयो, त्यसले गर्दा पनि मान्छेले कुनै न कुनै भए पनि काम गर्नुपर्ने रहेछ। यो जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ र सानो भए पनि उद्यमशीलतातर्फ हामी जान सक्दैनौँ तबसम्म हाम्रो चाहिँ त्योभन्दा माथि चाहिँ हाम्रो आधारै छैन भन्ने जुन एउटा कुरा प्रमाणित भइसकेको अवस्था छ, त्यसलाई चाहिँ मैले एउटा उद्यमशीलता विभिन्न स्थानीय निकायहरू अनि त्यसपछि प्रदेश सरकार, सङ्घीय सरकार र अन्य व्यावसायिक क्षेत्रमा विशेष गरी हाम्रो अब नेपाल चाहिँ अहिले पनि हामीले दुई कक्षामा पढ्दाखेरि स्टार्ट गरेको र अहिलेसम्म पनि हाम्रो मुख्य पेसा भनेकै कृषि प्रधान देश भन्ने हामीले अहिले पनि बुझिरहेको छौँ। कृषि प्रधान देश मुख्य पेसा हुँदाहुँदै पनि हामी आत्मनिर्भर हुन नसकेको अवस्था छ हरेक कुरामा भने त्यसलाई चाहिँ कसरी एउटा उद्यमशीलतातर्फ चाहिँ हाम्रो चाहिँ युवाहरूलाई चाहिँ उद्यमशीलतातर्फ कसरी अग्रसर गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सम्पूर्ण स्थानीय निकाय, प्राइभेट निजी क्षेत्र लगायत दात्री निकायहरू सबैसँगको समन्वय र सहकार्यमा चाहिँ एउटा इन्टरप्रेनरको चाहिँ एउटा इन्भाइरोमेन्ट बनाउने चाहिँ मेरो प्रयास रहनेछ।
समाज
दोस्रो कुरा भने तेस्रो कुरा चाहिँ यो समाजमा चाहिँ जसरी अब अलिकति यो हाम्रो लिडरसिपको बारेमा, लिडरसिप चाहिँ अहिले हरेक क्षेत्रमा अब शिक्षा, स्वास्थ्य अनि समाजको क्षेत्रमा अनि त्यसपछि उद्यमशीलताको क्षेत्रमा लिडरसिपमा चाहिँ युथहरू आउनुपर्छ अलिअलि। किनभने एकैचोटि युथ टोटली रिप्लेस हुनुपर्छ भन्नुको अर्थ होइन कि युथलाई चाहिँ अब पुरानोलाई सम्मान र नयाँलाई अवसरको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउने चाहिँ मेरो प्रयास रहनेछ।
प्रोत्साहन। र सँगसँगै अब जेसिसको कुराकानी हामी गरिरहेका छौँ, जसो जेसिससँग आबद्ध भएको व्यक्तित्वहरू अर्थात् अझ जो सक्रिय रूपमा लागिरहनुभएका व्यक्तित्वहरू अधिकांश उद्यमशीलतातर्फ पनि जोडिएको, उद्यमशीलतासँग पनि नजिक भएको देख्न सकिन्छ। यो के हो, थोरै यो विषयमा चाहिँ चर्चा गर्न अनुरोध गरेँ मैले।
धन्यवाद। अब यो के छ भने जेसिसको नर्म्स नै के छ भने हामीले जेसिसको एउटा सेक्टर मैले अघि पनि राखेँ, चारवटा क्षेत्रहरू हुन्छ। इन्डिभिजुअल भनेको सेल्फ व्यक्तिगत व्यक्तित्व विकास भयो, इन्टरनेसनल भनेको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र युथहरूकै एउटा सर्कलमा कि त्यसमा अब अनि त्यो भयो, अनि त्यसै गरी एउटा कम्युनिटी क्षेत्र समुदायमा चाहिँ आफूलाई चिनाउने, र चौथो चाहिँ तपाईँको बिजनेस सेक्टरै भनेर चारवटा सेक्टरै तोकेर राखेको हुन्छ।
जेसिसको सेक्टर
र दोस्रो कुरा जेसिसको हाम्रो आस्थामै छ कि मनुष्यको यसमा चाहिँ जेसिस आस्थामै हाम्रो एउटा के हुन्छ भने आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ भन्ने कुरो चाहिँ हाम्रो एउटा जेसिसको हामीले जेसिसको हरेक कार्यक्रममा जेसिस आस्था वाचन गर्दाखेरि त्यो हरेक शब्द हरेक हरफ हामीले चाहिँ पढ्नै पर्ने हुन्छ। त्यसको उद्देश्य नै एउटा के थियो भने हरेक व्यक्ति इन्टरप्रेनर्स होस्, हरेक व्यक्ति इन्टरप्रेनर होस्, उसले एउटा व्यक्तिले कमसेकम एउटा इन्टरप्रेनर जन्माओस् भन्ने उद्देश्यले चाहिँ यो जेसिसको एउटा स्थापनाको एउटा उद्देश्य त्यो पनि थियो। र त्यसै अन्तर्गत जोडिएर अधिकांश व्यक्तित्वहरू चाहिँ यसमा चाहिँ कर्मचारीहरू पनि जोडिएका छन्, यसमा नजोडिएका होइनन्। तर लगभग समग्रमा हेर्दाखेरि व्यावसायिक व्यक्तिहरू नै बढी नै यसमा हुन्छन्, किनभने एउटा यो सेल्फ इन्भेस्टमेन्ट गर्ने अर्गनाइजेसन पनि हो, कहीँबाट फन्डेड पनि हुँदैन। अब वार्षिक साधारण सदस्यता शुल्क हुन्छ, त्यसै गरी बोर्डको छुट्टै गरेको हुन्छ, अनि नेपाल जेसिसका 3-4वटा क्षेत्रीय कार्यक्रमहरू हुन्छ, 4वटा, दुईवटा चाहिँ राष्ट्रिय एउटा एकाडेमीहरू ट्रेनिङहरू हुन्छ। त्यो ट्रेनिङमै अब पैसा तिरेर ट्रेनिङ लिने हो। त्यो ट्रेनिङले चाहिँ त्यहाँ पनि सिकाउने भनेको लिडरसिप अनि इन्डिभिजुअल डेभलपमेन्ट अनि इन्टरनेसनल रिलेसन डेभलपमेन्ट र कम्युनिटीमा चाहिँ आफूलाई कसरी एक्सपोज गर्ने त्यो, अनि त्यसपछि चाहिँ तपाईँको बिजनेस डेभलपमेन्ट, यी 4-5वटा कुरा मात्रै त्यो ट्रेनिङहरू मात्रै सिकाउने भएको हुनाले त्यसमा पनि इन्भेस्ट नगरिकन चाहिँ यसको चाहिँ यो यसलाई चाहिँ कन्टिन्युटी दिन सकिँदैन। त्यसका लागि पनि कमसेकम उद्यमशीलतातर्फ लाग्नुपर्छ भनेर यसमा चाहिँ अधिकांश जेसीसँग इन्भल्भ भएको साथीहरू र व्यक्तित्वहरू अग्रजहरू चाहिँ उद्यमशीलतातर्फ नै जोडिएका हुन्छन्।
उद्यमशीलता पनि रहेको छ। तपाईँको पनि कृषि क्षेत्रतिर सायद प्रवेश यदि म गलत छैन भने।
म चाहिँ मेरो स्थापना मेरो व्यापारको चाहिँ सुरुवाती नै, मेरो उद्यमशीलताको सुरुवाती नै कृषि क्षेत्रबाटै हो। मैले चाहिँ अहिले दुई तिनवटा मेरो प्रोजेक्टहरू छ, त्यो त्यसलाई धेरै ठुलो त होइन, अब सामान्यमा चाहिँ मैले स्टार्टिङ चाहिँ मेरो तरकारीको बिउ उत्पादन र बजारीकरणबाट हो। मैले डडेलधुरालाई चाहिँ कर्मथलो बनाएर त्यसपछि चाहिँ म डडेलधुराबाट चाहिँ मेरो स्टार्टिङ भएको हो। त्यो बेला चाहिँ मैले युनाइटेड सिड्स इन्टरनेसनल भनेर मेरो एउटा चाहिँ बिउ उत्पादन गर्ने र प्याकेजिङ गर्ने, अहिले चाहिँ मैले सानो प्याकेट पनि मार्केटमा ल्याएका छौँ हामीले। मेरो मेन चाहिँ एउटा त्यो हो। त्यसै गरी त्यसपछि म जेसिसमा जोइन भइसकेपछि साथीहरूसँग जेसिसकै 3-4 जना साथीहरू मिलेर हामीहरूले चाहिँ 2-3 जना साथीहरू र 2 जना अग्रसरहरू मिलेर हामीले एउटा चाहिँ पोल्ट्री व्यवसाय चाहिँ सुदूरपश्चिममा लगभग त्यो हामी त्यो बेलाको हामी तेस्रो नम्बरमा थियौँ इन्भेस्टमेन्टको हिसाबले र अनि हाम्रो चाहिँ म्यानेजमेन्टको हिसाबले सरकारी नर्म्स मापदण्ड पुरा गरेर बनाइएको चाहिँ लेयर्स कुखुरा पालन फार्म थियो। त्यसपछि चाहिँ अहिले मैले त्यसलाई चाहिँ सिङ्गलै चलाइरहेको छु, त्यो पनि कन्टिन्युटी नै छ। कुखुरा पालन पनि क्षेत्र छ र म कृषि र भेटनरी क्षेत्रतिर चाहिँ मेरो तरकारीको बिउ बिजनदेखि लिएर अनि यो कुखुराको दाना चल्ला अनि औषधि र कुखुरा तयारी कुखुरा उत्पादनसम्म चाहिँ मैले अहिले गरिरहेको छु। अनि एउटा नयाँ चाहिँ मैले अहिले उता एउटा सुदूरपश्चिममा चाहिँ एउटा राम्रो लेभलको पिग फार्म चाहिँ स्थापना गर्ने भनेर केही नभनौँ भने पनि अब यो कस्तो भने गुणस्तरीय जातको यता ब्रिडहरू नपाउने समस्यालाई मध्यनजर गरेर मैले चाहिँ अहिले एउटा पिग फार्म चाहिँ अहिले 40वटाबाट सुरुवात भएको छ। त्यसलाई चाहिँ 1 वर्ष 2 वर्षभित्रमा चाहिँ मैले त्यसलाई 400वटा पुर्याउने र स्थानीय स्तरमा नै उहाँहरूले किसानहरूले चाहेको गुणस्तरीय चाहिँ पाठा उपलब्ध गराउने चाहिँ ब्रिडिङ फार्मको चाहिँ मैले अहिले स्टार्टिङ गरिरहेको छु। र लगभग लगभग अहिले 6 महिना जतिको चाहिँ पहिलो फेजको चाहिँ 40वटा चाहिँ अब अहिले चाहिँ ब्रिडिङको लागि रेडी तयारी अवस्थामा छ।
तयार। जस्तो फेरि अहिले उद्यमशीलताको प्रसङ्ग उठि नै हाल्यो, फेरि तपाईँ कृषि कर्मतिर हुनुहुन्छ, तपाईँको अध्ययन पनि कृषि क्षेत्रसँग सम्बन्धित नै थियो।
कृषि क्षेत्र
थोरै अब तपाईँको एउटा व्यक्तित्वमा मैले प्रवेश गर्न चाहेँ, जस्तो जन्म हुर्काई र त्यसपछिको स्कुलिङको पाटोहरू कहाँ कसरी बित्यो, थोरै यो विषयमा पनि चर्चा गर्न चाहेँ।
मेरो चाहिँ जन्म चाहिँ म हाम्रो चाहिँ पहिला हाम्रो ओरिजिन चाहिँ दशचन्द नगरपालिका वार्ड नम्बर 4, हाम्रो हालको वार्ड नम्बर 4, त्यो बेलाको 3 नम्बर जर्ग भन्ने ठाउँ बैतडीमा हो। त्यसपछि बसाइसराई भएर हामी डडेलधुरामा बसाइसरी हाम्रो हजुरबुवाहरू यतातिर आउनुभयो। पछि बसाइसरिसकेपछि मेरो स्कुलिङ चाहिँ त्यहाँ मैले अहिले अस्ति प्राथमिक विद्या चाहिँ मेरो म 2-2.5 वर्षकोदेखि नै मेरो बुवा चाहिँ त्यही स्कुलमा चाहिँ पढाउनुहुन्थ्यो पहिला। अनि त्यसै विद्यालयबाट चाहिँ म त्यहाँबाट त्यसबाट चाहिँ मैले के अरे तपाईँको प्रारम्भिक शिक्षा चाहिँ त्यहाँबाट लिएँ। त्यसपछि चाहिँ मैले घटाल मावि नुवाकोट डडेलधुराबाट चाहिँ मैले एसएलसी पास गरेँ। एसएलसी पास गरिसकेपछि म त्यो बेला चाहिँ कस्तो थियो भने अब बाँकी प्राविधिक शिक्षा पढ्न चाहिँ कहीँ पनि जान नसकिने। अब तत्काल त्यो बेला चाहिँ त्यो 35-15 महिने अरे 2.5 वर्ष जेटिएहरूको कृषि क्षेत्रतिर, किनभने मेरो गाउँतिर चाहिँ त्यो बेला एउटा बिउ बिजन प्रवर्धन आयोजना भन्ने चाहिँ एउटा कार्यक्रम लागू भएको थियो। त्यो कार्यक्रममा कृषि क्षेत्रको दिग्गजहरूको चाहिँ प्रवेश हुन्थ्यो र त्यो एउटा समूह थियो गाउँमा। त्यो समूह गाउँको समूहमा चाहिँ मेरो बुवा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ त्यो अध्यक्ष हुनुहुन्थ्यो बुवा। अनि त्यो समूहबाट चाहिँ तरकारीको बिउ उत्पादन गर्ने र अनि त्यसपछि चाहिँ गरिबी निवारण सम्बन्धीको एउटा प्रोग्राम थियो, तरकारीको बिउ उत्पादन गरेर अनि काठमाडौँतिर चाहिँ पठाउनुहुन्थ्यो। त्यही प्रोजेक्टले चाहिँ बिक्री वितरणको चाहिँ बिचमा चाहिँ वातावरण मिलाइदिएको हुन्थ्यो। अनि त्यो बेला चाहिँ एकजना नारायण लामिछाने सर हुनुहुन्थ्यो। म एसएलसी दिइसकेपछि चाहिँ एउटा ट्रेनिङको कार्यक्रम भयो। ट्रेनिङको कार्यक्रम भइसकेपछि चाहिँ ट्रेनिङमा जानुपर्ने भयो। गाउँमा चाहिँ सबै मान्छे त्यो बेला व्यस्त सिजन थियो, अब चैत वैशाखको महिनामा गहुँ काट्ने चटारो अनि अलिकति बाली भित्र्याउने चटारो पनि भएको हुनाले ल योपालि हाम्रो समूहबाट तिमी जाऊ नि त भनेर मलाई चाहिँ गाउँको अङ्कलहरूले सबैले पठाइसकेपछि अब म त्यो बेला त अब सबै किसानहरू अलिकति अग्रज हुनुहुन्थ्यो, म त एकदमै भर्खर त्यो बच्चा अवस्थामै थिएँ। अनि त्यहाँ गइसकेपछि ती नारायण लामिछाने सरले चाहिँ यो ट्रेनिङमा बच्चा बच्चाहरू आउँछन्, तिमी सिकेर के तिमी सिक्छौ कि के गर्न आउँछौ बाबु भन्नुभएको थियो। मैले भने सर बुढोले जे गर्छ त्यो पनि मै गर्छु भनेर गइसकेपछि अनि त्यो ट्रेनिङमा चाहिँ सुदूरपश्चिमभरिकै 6वटा जिल्लामा चाहिँ त्यो पहाडी जिल्लाहरूमा चाहिँ त्यो तरकारीको बिउ उत्पादन कार्यक्रम लागू भएको थियो। डिएफआइडीको सहयोगमा चाहिँ बिउ बिजन प्रवर्धन आयोजना त्यो कार्यक्रमहरूमध्ये लगभग 30 जना सहभागीमध्ये म चाहिँ उत्कृष्ट सहभागी भएको थिएँ। अनि पछि उहाँले चाहिँ आएर बुवालाई अब यसले दिमाग चाहिँ ठिक छ, यस्तै गर्न सक्छ भने राम्रोसँग गरेर चाहिँ यसलाई चाहिँ कृषि पढ्न लगा भनिसकेपछि म त्यसपछि यहाँबाट आइएससी एजी चाहिँ मैले चितवनको एनपिआईबाट गरेँ। अनि त्यसपछि 2-3 वर्ष ग्याप भइसकेपछि अनि फेरि गएर चाहिँ मैले बिएससी एग्रिकल्चर गरेँ। एग्रिकल्चर गरिसकेपछि एउटा चाहिँ प्रोजेक्टमा काम गरेँ मैले। त्यो बेला चाहिँ सुवाराको एउटा प्रोग्राममा पनि काम गरेँ, त्यसपछि डिएफआइडीमा पनि काम गरेँ।
2-3 वर्ष काम गर्दै जाँदाखेरि फेरि यसो बिस्तारै अब त्यो बिउको चाहिँ अलिकति सबै क्षेत्रसँग सम्बन्धित जोन हुँदाहुँदै सबैसँग जोइन हुँदाहुँदै चाहिँ बिउको कारोबार गर्नु पर्यो, अलिकति बिउमा अलिकति कमाइ पनि हुने र अलिकति इज्जतिलो व्यवसाय पनि हुने भन्ने हिसाबले चाहिँ म त्यसपछि
कृषि क्षेत्रतिर निरन्तर अहिलेसम्म हुनुहुन्छ।
निरन्तरतातिर त्यसैतिर लागेँ।
र सँगसँगै तपाईँलाई हाम्रो कार्यक्रमको नियमित सेगमेन्टतर्फ जोड्न चाहे, हाम्रो बुझाइ तपाईँको भन्ने सेगमेन्ट छ जसमा तपाईँलाई 5वटा शब्द दिइन्छन् क्रमशः, त्यसमा तपाईँले आफ्नो बुझाइ राखिदिनु पर्ने हुन्छ।
हजुर,
अधिकांश शब्दहरू तपाईँकै फिल्डतिरसँग सम्बन्धित छन्, आम मानिसहरूसँग सम्बन्धित नै छन्। सुरुवात गरेँ मैले नेतृत्वबाटै, जेसिसको अब एउटा किसिमको खुबीको रूपमा पनि मानिन्छ, त्यसैले नेतृत्वप्रति तपाईँको बुझाइ के हो?
नेतृत्व भनेको चाहिँ एउटा यस्तो एउटा शब्द भन्ने अथवा त्यसलाई एउटा पार्ट मान्ने। जब नेतृत्व चाहिँ एउटा सबैतिरबाट योग्य, सबैतिरबाट पोख्त, सम्बन्धित र विषय क्षेत्रसँग फरक हुनसक्छ, तर त्यो विषयमा सम्बन्धित विषयमा विज्ञता पूर्ण रूपमा नभए पनि केही हदसम्म विज्ञता हासिल गरेको व्यक्ति र त्यसले चाहिँ आफूले त्यसले चाहिँ रिफ्लेक्ट गर्न सक्ने त्यो क्षमतालाई चाहिँ नेतृत्व चाहिँ मेरो बुझाइमा चाहिँ नेतृत्व भनेको चाहिँ खुबी भएको हुनुपर्ने भन्ने बुझिन्छ त्यसलाई चाहिँ।
खुबी भएको हुनु पऱ्यो भन्ने पक्कै पनि। सिकाइ के हो जस्तो लाग्छ?
सिकाइ त अब यो निरन्तर चलिरहन्छ। सिकाइ चाहिँ अब जन्मदेखि लिएर अन्त्यसम्म सबै कुरा सिक्ने सिकाइ नै हुन्छ। सिकाइ कुरा के हुन्छ भने जसो हामी कुरा गर्दै गऱ्यौँ, कुरा गर्दै गर्दाखेरि कुनै एउटा दुईवटा नयाँ कुरा आयो भने त्यो पनि एउटा सिकाइको एउटा पार्ट नै आयो, होइन? सिकाइ भनेको आफूले चाख लाग्ने गरी आकाङ्क्षा राखेको कुरा चाहिँ त्यसलाई चाहिँ आफूले ज्ञान हासिल गर्यो भने चाहिँ त्यसलाई सिकाइको रूपमा लिन सकिन्छ।
हासिल गर्नु र निरन्तरतासँग सम्बन्धित कुरा छ सिकाइ, त्यसको भए सम्बन्ध चाहिँ के हो जस्तो लाग्छ?
निरन्तरता। सम्बन्ध, अब सम्बन्ध चाहिँ दुई तिन खालको सम्बन्ध हुन्छ। अब एउटा व्यापारिक सम्बन्ध बनाउने कि होइन, व्यावसायिक सम्बन्ध बनाउने कि, पारिवारिक सम्बन्धका कुरा भए, साथीभाइको सम्बन्धको कुरा। सम्बन्ध भनेको जो जुनसँग र जुन परिवेशसँग जोडिन्छ त्यो परिवेशसँगै जोडिने एक खालको त्यसलाई के भन्ने वातावरण भन्ने, त्यो इन्भाइरोमेन्टलाई चाहिँ सम्बन्ध चाहिँ कसरी
परिवेश अनुसार अगाडि बढ्ने चिज हो त्यसो
परिवेश अनुसार अगाडि बढ्न सकिने एउटा माध्यम, त्यसलाई चाहिँ सम्बन्ध भन्नु पर्यो।
माध्यम। वाउ। उद्यमशीलता
उद्यमशीलता भनेको चाहिँ उद्यमशीलताका धेरै पार्टहरू छन्। अब उद्यमशीलता थोरै भए पनि आफ्नो एउटा काम गर्ने, उद्यम भनेको सानो भए पनि आफ्नै गर्ने, थोरै भए पनि आफ्नै गर्ने। किनभने अब हाम्रो अधिकांश चाहिँ हाम्रो अझै पनि हाम्रो पहाडतिरको भाषामा कस्तो छ भने हामी अझै पनि गाउँले परिवेशमै छौँ। दसैँ तिहारमा पनि टिका लाउँदाखेरि पनि ठुलो मान्छे हुनु, ठुलो नोकरी पाउनु, नोकरी चाकरी पाउनु भन्नुहुन्छ। अब चाकरी गर्ने मान्छे कहाँनिर ठुलो भन्न सक्छ? पहिले शब्दमै त्यहाँनिर हामी दुइटै कुरा सँगै हुन्छ, जोडिएको हुन्छ भने उद्यम भनेको चाहिँ सानो भए पनि आफै गर्ने, आफै गर्ने, जसले आफ्नो आफ्नो आवश्यकता पूर्ति गर्नेतर्फ चाहिँ सहज वातावरणको सिर्जना गरोस्, त्यसलाई चाहिँ उद्यमशीलता, आफ्नो लागि आफै।
त्यही दुइटै कुरा सँगै जोडियो। आफ्नो लागि आफै। वाउ। सफलता के हो जस्तो लाग्छ?
सफलता कुनै एउटा ठाउँमा प्रवेश गर्दै गर्दाखेरि अथवा कुनै एउटा क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि त्यो क्षेत्रको चाहिँ अन्तिम बिन्दु, त्यो क्षेत्रको अन्तिम बिन्दुमा चाहिँ प्रवेश गरिसक्नु र त्यो लक्ष्यलाई हासिल गर्नुलाई चाहिँ सफलता भन्ने, लक्ष्यसँग सम्बन्धित कुरा।
लक्ष्यसँग सम्बन्धित कुरा हो सफलता भएछ। हस्, धन्यवाद तपाईँको लजिकल जवाफहरूको लागि। र सँगसँगै अब थोरै युवाहरूको क्षेत्रसँग सम्बन्धित बनाएर कुराकानी गरौँ होला, किनकि अधिकांश युवाहरूसँगै तपाईँहरूको उठबस, आफू पनि युवा, फेरि त्यो किसिमको युवाहरूकै नीति नियमहरूमा बढी तपाईँहरूको ध्यान केन्द्रित भइरहेको स्थिति र युवाहरूकै व्यक्तित्व विकासमा कामहरू भइरहेको देख्न सकिन्छ। त्यो हुनाले अहिलेको समयमा अहिलेको परिवेश जो स्थिति छ हाम्रो पश्चिमको, अझ नेपालको समग्र रूपमा अहिले विश्वकै स्थितिलाई हेऱ्यो भने पनि, अब अहिले धनगढीको स्थितिलाई हेऱ्यो भने अहिले प्रतिनिधित्व केही हदसम्म गर्न सक्छ। त्यो हुनाले अब अहिले सबैभन्दा बढी कुन क्षेत्रमा चाहिँ युवाहरूले एकदम भनौँ न सक्षम भएर बढी चाहिँ हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने स्थिति चाहिँ देख्नुहुन्छ? युवाको भूमिका सबैभन्दा बढी आवश्यक चाहिँ कुन क्षेत्रसँग सम्बन्धित चाहिँ छ जस्तो लाग्छ?
युवाहरूको आवश्यकता र प्रतिनिधित्व भनेको त अब सबै क्षेत्रसँग आवश्यक नै छ, सबै क्षेत्रसँग आवश्यक नै छ।
आवश्यकता छ।
तर अझै पनि विशेष गरी भन्दाखेरि समाजमा चाहिँ एउटा सकारात्मक परिवर्तनको सिर्जना गर्नको लागि, समाजमा एउटा सकारात्मक समाजको, सृजनशील समाजको सिर्जना गर्नको लागि चाहिँ पहिलो चाहिँ समाजबाटै युवाहरू चाहिँ अग्रसर भएर उठ्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा अब व्यावसायिक क्षेत्रमा पनि युवा पुस्ता चाहिँ अगाडि आयो भने केही नयाँ क्षेत्रको चाहिँ नयाँ कुराको चाहिँ त्यहाँ प्रयोगहरू चाहिँ गर्न सकिन्छ। त्यसै गरी कृषि क्षेत्रकै कुरा गर्नुहुन्छ भने कमसेकम मास्टर डिग्री पढेको मान्छेले कृषि गरे पनि त्यसले दुई चारवटा कुरा सिक्ने प्रयास गर्ला, दुई चारवटा नयाँ टेक्नोलोजीहरू प्रयोग गर्न खोज्ला, होइन। त्यसमा चाहिँ के हो भने युथहरू चाहिँ हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, सेवा अनि यो अझै अब राजनीति भयो, यो सम्पूर्ण क्षेत्रमा चाहिँ व्यावसायिक क्षेत्रमा चाहिँ युवाहरूले चाहिँ सबै ठाउँमा चाहिँ अग्रसर हुनु जरुरी छ। अग्रसर हुनु जरुरी छ भन्नुको अर्थ पुरानोलाई त्यत्तिकै बिट मारेर होइन कि पुरानोलाई सम्मान र नयाँलाई चाहिँ स्थानान्तरण र अवसरको रूपमा चाहिँ अगाडि लियो भने हाम्रो नेपालकै परिवेशमा भन्ने हो भने त सबै क्षेत्रमा तत्कालीन अवस्थामा चाहिँ रिप्लेसमेन्टको चाहिँ जरुरी छ,
सबै क्षेत्रमा आवश्यक युवाको छ, तर बढी जस्तो कुरा तपाईँले मेन्सन गरि नै हाल्नुभयो।
आवश्यक युवा।
जस्तो अब एउटा युवाहरूमा पनि आफ्नै किसिमको एउटा क्राइसिसको कुराकानी भइरहेको भनेर एउटा विमर्शहरू, बहसहरू भइरहेको देख्न सकिन्छ। जस्तो जति आवश्यकता हो, जुन तरिकाले युवाहरू अगाडि बढ्नुपर्ने हो त्यो तरिकाले बढ्न सकिरहेको स्थिति छैन, उहाँहरू आफै पछाडि ब्याक हुन खोजिरहेका छन् भन्ने तरिकाले पनि भनौँ न यो कुराकानीहरू पनि उठिरहेका हुन्छन्। यसमा चाहिँ खास समस्या चाहिँ तपाईँ के चाहिँ देख्नुहुन्छ, अर्थात् के चिजले चाहिँ यो स्थिति, यो वातावरण चाहिँ निर्माण गर्न चाहिँ भूमिका खेलेको होला भन्ने लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ अब घुमफेरी सबै फर्केर आउँछ, राज्यको नीतितिर नै आउँछ। राज्यले नीति निर्माण गर्छ, बनाउँछ, त्यसलाई अक्षरशः पालना गर्दैन, कार्यान्वयन गर्दैन। हरेक क्षेत्रमा भन्दाखेरि कस्तो भने अहिले पनि विभिन्न यो पार्टीहरूको महाधिवेशनहरू हुँदै गर्दाखेरि लगभग लगभग धेरै ठाउँबाट चाहिँ युवाहरूको प्रतिनिधित्व छ।
महाधिवेशन
एउटा त्यसमा एउटा पार्ट के छ भने युवाहरू पूर्ण रूपमा केही युवाहरू चाहिँ बेरोजगार भएर त्यतातिर लागेका छन्। र दोस्रो कुरा यो पुरानो पुस्ताहरूसँगको चाहिँ के अरे चाहिँ आशा नभएर नयाँहरू लागेका छन् भने यसमा चाहिँ के छ भने युवाहरूलाई कमसेकम अहिले नै पूर्ण रूपमा चाहिँ अनावश्यक गतिविधिहरूमा लाग्नुभन्दा पहिला एउटा समग्रमा चाहिँ स्थापित चाहिँ उसलाई चाहिँ सेल्फ डिपेन्ड, आत्मनिर्भर हुने चाहिँ एक खालको चाहिँ वातावरण चाहिँ राज्यको निकायबाट हुन जरुरी छ। यदि यो त्यो सम्भव भयो भने चाहिँ युवाहरू चाहिँ अब अहिले पनि छ नि त, बाहिर पनि जति छ हाम्रो देशबाट यहाँबाट डक्टर, पाइलट, इन्जिनियर कसले लगेर गएको छ र? सबै लगेर लेबर वर्क त हो। पहिलो कुरा युवाको दिमागमा पनि एउटा पर्न जरुरी के छ भने उद्यम भनेको केही पनि सानो ठुलो हुँदैन, होइन। उद्यम जति सक्यो स्वदेशमै गर्ने हो, स्वदेशमै दुःख गर्ने हो, स्वदेशमै सङ्घर्ष गर्ने हो। अवसरहरू त थुप्रो छन् नि। एउटा तरकारीको बेर्ना बेच्ने मान्छेले राम्रोसँग कमाइरहेको छ। सिजनली तरकारीको बेर्ना बेच्ने मान्छेले महिनाको 50-60 हजार कमाउँछ। एउटा च्याउ खेती गर्ने मान्छेले महिनाको 50-60 हजार रुपियाँ राम्रोसँग कमाउँछ। हामी विदेशमा गएर हाम्रो युवाहरूले कमाउने भनेको पनि कति हो र? त्यही 50-60 हजार 1 लाखभित्र त हो। त्यो पनि उहाँहरूले दुःख गरेको चाहिँ कसले देखाएको छ र? छैन नि त, होइन। तर आफ्नो परिवारसँग रमाएर बसेर र आफ्नो स्वदेशमा केही एउटा उद्यम गरेर बस्ने वातावरणको सिर्जना चाहिँ राज्यको निकायबाटै हुन जरुरी छ र त्यसमा युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने। अब यो अनुदानका कार्यक्रम भन्छ, त्यो कुनै कार्यक्रम चाहिँ अनुदान भयो, अनुदान पायो, अनुदान गर्यो, त्यसपछि त्यसको निरन्तरता के त, त्यसको अनुगमन खै त, त्यसबाट त्यो अनुदान त दियो र त्यसको फिडब्याक के भयो त, हामीले उपलब्धि के हासिल गर्यौँ, त्यो समीक्षा हुनु पऱ्यो नि त।
अनुगमन समाजले के पायो,
त्यो समीक्षा नभइकन गइराख्यो भने अब एउटाले आज पहुँचको भरमा लिन्छ, ऊ आफ्नो व्यवस्था गरेर हिँड्छ, तर वास्तविक उद्यमशीलता र सरकारले गर्न खोजेको जुन एउटा उसले चाहेको जुन एउटा उद्यमशीलता विकास, स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने, जति बेला कोभिडको यहाँ सुरुवातमा भयो विदेश कोही जानु पर्दैन, सबै नेपालमै हुन्छ भने अझ फेरि कोभिड सकिन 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 अलिकति त्यसको प्रभाव कम हुने हुने बेलामा फेरि विदेश पलायन सुरु हुन्छ, सुरु हुने बित्तिकै फेरि स्वदेश फर्किन्छन् भने यो वातावरणको सिर्जना हुनुभन्दा पहिले कमसेकम एउटा ठोस खालको नीति बनाएर धेरै नदियोस्, 1 लाख रुपियाँ दियोस्, तर त्यसको चाहिँ क्यासब्याक चाहिँ हामीलाई यति चाहिन्छ, फिडब्याक चाहिँ यो हामीले दिनुपर्छ र हामीले चाहिँ उपलब्धि यो चाहेका छौँ तिमीहरूबाट भनेर कमसेकम तपाईँहरूबाट भनेर युवालाई चाहिँ जसरी पनि हुन्छ पहिला चाहिँ आत्मनिर्भर बनाउने बाटोमा लाग्यो भने त्यसपछि चाहिँ यो हरेक क्षेत्रको चाहिँ परिवर्तन सम्भावना हुन सक्छ।
कम परिवर्तन हुन सक्छ। युवाहरूको अहिलेको क्राइसिस भनेको आत्मनिर्भर नहुनु,
आत्मनिर्भर नहुनु नै सबैभन्दा ठुलो चाहिँ यो क्रिया क्राइसिस हो। बाहिर विदेश पलायन हुने, अनि त्यसपछि समाजमा आपराधिक गतिविधिहरूमा संलग्न हुने, यी सबै चाहिँ आत्मनिर्भर हुन नसक्नु नै हो, एउटा उद्यमशीलतातिर जान नसक्नु नै यो मुख्य कारणहरू हुन्।
बेरोजगारीको समस्या छ होइन, सबै
बेरोजगारी त अब अलरेडी भइ नै हाल्यो। बेरोजगारी भएर नै त सबै कुरा अब फुर्सदमा जब फुर्सदमा हुन्छ मान्छे तब उसले अनेक कुराहरू राम्रो नराम्रो सबै कुरा सोच्ने उसले फुर्सद पाउँछ नि त। त फुर्सदमै छैन मान्छे, आफ्नै काममा व्यस्त छ भने त उसलाई त
कामसँग मतलब हुने भयो।
आफ्नो कामसँग र आफ्नो उपलब्धि र आफ्नो लक्ष्य प्राप्तिभन्दा त बाहिर उसलाई त समय हुँदैन नि त। त्यही भएर चाहिँ सकभर चाहिँ युवालाई चाहिँ आत्मनिर्भर हुने कुनै सिपमूलक कार्यक्रमहरू, कुनै सिपमूलक तालिमहरू, अनि यसै गरी सिपमूलक व्यवसायहरू, सानोतिनो भए पनि उद्यम। अब सामान्य इक्जाम्पलको रूपमा लिने हो भने घाँस खेती गरेर पनि मान्छेले अहिले राम्रै जीवनस्तर धानिराखेका छन्, हामीसँगै इक्जाम्पलहरू छन्। त्यसै गरी च्याउ खेती गरेर पनि राम्रै भइरहेको छ। 50-60 हजार रुपियाँ कमाउनलाई कुनै पनि व्यक्तिले चाहिँ विदेश जानुपर्ने परिस्थितिको सिर्जना भएन यदि भने त्यो त युवा त आफै स्वदेशमै रह्यो र दोस्रो कुरा युवा आत्मनिर्भर पनि भयो, समृद्धिको पाटोतिर पनि लाग्यो,
आत्मनिर्भर भइहाल्यो भने फेरि कसैको चम्चागिरी पनि गर्नु पर्यो, त्यो एउटा किसिमको त्यो स्थिति रहन्छ।
कसैको चम्चागिरी गर्नु परेन।
जस्तो अब थोरै अब जस्तो तपाईँहरू जस्तो संस्थाले पनि यसमा केही न केही किसिमको प्रयास त गरिरहेको देख्न सकिन्छ। एउटा कसरी हुन्छ युवाहरूलाई ट्रेनिङ गर्ने, त्यसपछि उनीहरूलाई त्यो तरिकाले उद्यमशीलतासँग जोड्ने भनेर। तर सँगसँगै जस्तो अब एउटा किसिमको तपाईँहरूले काम गरिरहँदाखेरिमा यस्तो क्रियाकलापहरू कार्यक्रमहरू ल्याइरहँदाखेरिमा एउटा चुनौतीहरू पनि पक्कै फेस गरिरहनु भएको छ होला। ती चुनौतीहरू चाहिँ के के छन् थोरै मेन्सन गर्न मिल्नेछ भने त्यो अनुरोध गरेँ, किनकि तपाईँले 9 सालदेखि भनिसकेपछि जेसिसका हरेक कार्यक्रमहरूमा सहभागी हुने, त्यो किसिमको अब स्रोत साधनहरू खोज्नेदेखि लिएर त्यो किसिमले भोलि त्यसलाई काममा प्रयोगमा ल्याउँदासम्मको स्थिति तपाईँले नजिकबाट निहाल्नु भएको छ र अब त नेतृत्वमै पुगिसक्नु भएको छ भनेपछि एउटा किसिमको चुनौतीहरू बढी सहज तरिकाले तपाईँले निहाल्नु भएको होला। के चाहिँ चुनौतीहरू चाहिँ छन् जस्तो लाग्छ तपाईँहरूले आफूले चाहिँ यो क्षेत्रमा काम गर्दा?
चुनौतीहरू भनेको अब युवाको क्षेत्रमा अब चुनौती नभएको कुनै क्षेत्र नै छैन। अझै पनि युवाहरूको क्षेत्रमा के भने अब सुरुवातमा चाहिँ अब हाम्रो चाहिँ हामीलाई चाहिँ अलिकति त्यति असहज परिस्थिति भएन। जब धनगढी जेसीले चाहिँ 2007मा राष्ट्रिय महाधिवेशनको आयोजना गर्यो र त्यसपछि मात्रै कार्यक्रमहरू चाहिँ ठुल्ठुला कार्यक्रमहरू चाहिँ यता धनगढीमा चाहिँ हाम्रो सुदूरपश्चिममा भनौँ न ठुल्ठुलो कार्यक्रमहरू चाहिँ ले चाहिँ निरन्तरता पायो। तर पहिलो हिम्मत चाहिँ धनगढी जेसीले गरेको थियो। त्यो बेलाको हाम्रो अग्रजहरूको अनुभवलाई चाहिँ मैले थोरै सेयर गर्न चाहेँ। उहाँहरूले चाहिँ बेला बेला कार्यक्रम हुँदाखेरि धनगढीमा धनगढी जेसीले चाहिँ नेसनल कन्भेन्सन गर्ने भनेर बिड गर्ने बेलामा चाहिँ धनगढीमा मिनरल वाटर पाउँछ कि नै भन्नेसम्म हामीले शब्द सुन्नु परेको थियो भन्ने अवस्था उहाँहरूले चाहिँ गर्नुहुन्थ्यो कि त्यो बेलाको कुरा। तर त्यो बेलाको परिस्थिति त छैन अहिले। किनभने हरेक व्यक्तिहरू पहिले त जेसीसँग जोडिएका अधिकांश व्यक्तिहरू चाहिँ आफै चाहिँ आत्मनिर्भर छन्, उद्यमशीलतासँग जोडिएका छन् र नयाँ चाहिँ केही साथीहरू छन् भने उहाँहरू पनि सिक्ने क्रममा छन्। दोस्रो कुरा सबैको चाहिँ सबैसँग सम्बन्ध जोडिएको छ र सबैसँग सबैको सम्बन्ध जोडिएको कारणले गर्दाखेरि पनि यो कार्यक्रम पनि कस्तो छ भने हामीहरूले पनि अब तपाईँहरूलाई थाहा छ गत वर्ष योभन्दा अगाडि 20मा चाहिँ अलिकति कोभिडको एकदमै ठुलो प्रभाव भएको देखिएको हुनाले त्यो बेला चाहिँ गर्न सकिएन। 21मा पनि हामीले हाफ म्याराथन गरेका छौँ। एउटा चाहिँ त्यो मेगा इभेन्ट थियो। म्याराथनको कन्सेप्ट चाहिँ के हो भने अब धनगढी दौडिन्छ भन्नुको अर्थ अब धनगढी हरेक ठाउँमा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारको क्षेत्रमा, नेतृत्व विकासको क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ धनगढी चाहिँ अग्रसर छ है भनेर देखाउनलाई त्यो समाजको सम्पूर्ण व्यक्तिहरूसँगको सहकार्यमा सरकारी निकाय, स्थानीय निकाय, प्राइभेट क्षेत्र अनि युवाहरूको क्षेत्र सम्पूर्णलाई समेटेर चाहिँ एउटा त्यो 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 मेगा इभेन्टको अर्थ के थियो भने त्यसलाई चाहिँ कसरी चाहिँ हामीले धनगढीको चाहिँ विकास र समृद्धिका लागि यो कार्यक्रम हुन्छ है भनेर एउटा चाहिँ सकारात्मक सन्देश दिन खोजेको चाहिँ एउटा कार्यक्रम थियो भने त्यो कार्यक्रम गर्नु पनि कुनै बेला अब स्पोन्सरहरू खोज्नुपर्ने, प्राइजहरूको कुरा हुन्छ, हरेक कुरामा धौधौ पर्ने अवस्था चाहिँ आउँछ नै, त्यो त स्वाभाविक नै हो।
सन्देशमूलक
तर त्यसैलाई ट्याकल गरेर त्यही परिस्थितिलाई चाहिँ त्यही परिस्थितिको सामना गरेर अगाडि बढ्नलाई नै युवाहरूमै क्षमता विकास होस् भन्ने उद्देश्यले नै यहाँ हाम्रो जेसिसको चाहिँ स्थापना भएको हो।
फेरि चुनौतीले न नेतृत्वको एउटा किसिमको बढी टेवा पुर्याउने, अझ बढी निखार दिने त भइ नै हाल्यो।
चुनौतीले नै नेतृत्वलाई चाहिँ हो त्यही त्यो अलिकति निखारपन बढी आउँछ र उहाँहरूले चाहिँ ल यो तपाईँहरूको जिम्मेवारी कसरी गर्नु सक्नुहुन्छ भन्ने चाहिँ एउटा वातावरणको सिर्जना गरिएको हुन्छ र त्यो हामीले अहिलेसम्म पनि फेस गरिराखेका छौँ। अब यो वर्ष पनि नितान्त पनि हामीले चाहिँ अहिलेसम्मको परिस्थिति हेर्दाखेरि र अब आउने नयाँ भेरिएन्टहरू यो कोभिडले गर्दा असर गरेन भने, समय परिस्थितिले सहयोग गरेछ भने यसलाई चाहिँ हामीले गर्ने वर्षभरिका गतिविधिहरू चाहिँ नितान्त रूपमा चाहिँ समाजमा आधारित हुनेछन्, र समाज प्रत्येक समाजको प्रतिनिधित्व गर्ने व्यक्तिहरू चाहिँ त्यसको चाहिँ एउटा साझेदार हुने चाहिँ हामीले प्लानिङ गरेर चाहिँ कार्यक्रमहरू गर्ने चाहिँ हामीले सोच बनाएका छौँ। यो पालि चाहिँ अबको कार्यकालमा अब चुनौती चाहिँ कस्तो हो भने हरेक विषयमा चुनौती नै छ।
अबको कार्यकालको
मार्केटमा जाने हो, सबै ठाउँ पैसा माग्नै जानुपर्छ। अब समस्या छ, अब व्यापारीहरूसँग व्यावसायिकहरूसँग माग्न पनि अब वर्षमा 4 महिना 5 महिना व्यापार गर्न पाएका छन्, उहाँहरूसँग पनि माग्न सक्ने अवस्था छैन। अनि त्यही भएर अब कसरी सकिन्छ यसलाई चाहिँ एउटा वृहत छलफलको रूपमा अगाडि बढाएर हामी अगाडि बढ्नेछौँ।
अघि तपाईँले भने विषम परिस्थिति यहाँ पनि जोडिन सक्छ।
त्यहाँ पनि जोडिन सक्छ।
ओके, भने अन्तिम अन्तिमतिर छौँ भुवनजी। अब एउटा किसिमको धेरै विषयवस्तु छुने प्रयास त गऱ्यौँ र सँगसँगै एउटा प्रश्न चाहिँ मैले राख्नु नै पर्छ होला जस्तो लाग्यो। जेसिसमा चाहिँ युवाहरू किन जोडिने भन्ने किसिमको एउटा किसिमको जस्तो अहिले कार्यक्रम सुनिरहेको धेरैलाई लागिरहेको पनि हुनसक्छ। उहाँको प्रतिनिधित्व गरेर मैले यो प्रश्न तपाईँलाई गरेँ, के का लागि चाहिँ जोडिने त होइन, यो प्रश्न भयो। र त्यसपछि अरू विषयवस्तु अब तपाईँको केही छुटेको छ विषयवस्तु जो मैले उठान गर्नुपर्ने थियो र श्रोता दर्शकहरूले आजको कार्यक्रमबाट तपाईँबाट त्यो कुरा चाहिँ सुन्नै पर्ने थियो भने त्यो राखिदिन पनि अनुरोध गरेँ मैले।
धन्यवाद। यसको लागि चाहिँ अब जेसिस किन जोइन गर्ने भन्दाखेरि पनि जेसिसको बारेमा धेरैले बुझिसकेका छन्, अब अहिले बुझाउनु पर्ने अवस्था छैन।
अहिले विस्तृत छैन।
जेसिस भनेको नितान्त एउटा चाहिँ नेतृत्व, व्यक्तित्व, भातृत्व विकास गर्ने संस्था हो। यसको उद्देश्य मात्रै के थियो भने यसको स्थापना चाहिँ, जेसिसको स्थापना चाहिँ एउटा डान्स क्लबबाट भएको हो। खासमा चाहिँ डान्स क्लबबाट स्थापना हुँदाखेरि चाहिँ उहाँहरूले डान्स गर्ने, रमाइलो गर्ने, समाजमा बरालिएर हिँडेका केटाहरूले उनीहरूले डान्स त गर्छौ तिमीहरू, कमसेकम गर्छौ गर्छौ, तर यो डान्स गर्दा गर्दै तिमीहरूले चाहिँ एउटा समाजमा चाहिँ राम्रो सकारात्मक सन्देश दिने खालको कार्यक्रम गर नि त, तिमीहरूको रमाइलोप्रति पनि हुने, उद्देश्य प्राप्ति पनि हुने र समाजमा सकारात्मक परिवर्तनको सन्देश पनि जाने उद्देश्यले चाहिँ यो स्थापना भएको संस्था अहिले बिस्तारै हुँदै गर्दाखेरि यो समय क्रमअनुसार मोडिफाई हुँदै हुँदै अहिले चाहिँ विश्वभरि नै यसले चाहिँ नेतृत्व र व्यक्तित्व विकास र अनि उद्यमशीलता, यसले चाहिँ अब सेक्टरै चारवटा छुट्याएको छ। चारवटा क्षेत्रमध्ये एउटा चाहिँ महत्त्वपूर्ण भनेको बिजनेस सेक्टर छ। बिजनेस चाहिँ जसरी पनि एउटा व्यक्ति चाहिँ इन्टरप्रेनर्स हुनैपर्छ, उसले चाहिँ आत्मनिर्भर हुनैपर्छ, व्यवसाय गर्नैपर्छ भन्नेमा चाहिँ अगाडि लागेको हुनाले जेसिसमा चाहिँ आबद्ध हुनुको लागि एउटा नेतृत्व विकास गर्नुको लागि र आफ्नो चाहिँ बोल्ने शैलीको विकासको लागि, अनि त्यसै गरी तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध पनि अब जेसिस भनिसकेपछि तपाईँहरूको एउटा जानकारीमा आएको कुरो चाहिँ एकचोटि चाहिँ जेसिसको कुनै ठाउँमा चाहिँ जेसिसको प्रोग्राममा चाहिँ भिसा लागेको मान्छे त्यसपछि त्यसले चाहिँ भिसाको लागि लामो समय कुर्नु पर्दैन। एउटा वर्ल्ड वाइड फेडरेसन भएको हुनाले यसले चाहिँ स्वतन्त्रपूर्वक पाउँछ। र दोस्रो कुरा जेसिसले एउटा ट्रेडमार्क प्रयोग गर्छ। संयुक्त राष्ट्र सङ्घपछिको दोस्रो ट्रेडमार्क प्रयोग गर्ने भनेको संस्था जेसिआई हो। त्यो चाहिँ हामी नेपाल जेसी पनि आबद्ध छ। हामी सबै प्रत्येक शाखा, नेपाल जेसीको इन्डिभिजुअल शाखा र जेसिआईको हरेक इन्डिभिजुअल च्याप्टरहरू चाहिँ त्यसमा चाहिँ इन्भल्भ हुन्छ। र दोस्रो कुरा चाहिँ स्पेसली हाम्रो उद्देश्य नै जेसिसको के हो भने नेतृत्व र व्यक्तित्व विकास।
व्यक्तित्व
त्यसको लागि चाहिँ अब 18देखि 40 वर्षभित्रका सकभर 18-20 वर्षदेखि उद्यमशीलता सुरुवात गरिसकेका र अलिकति इन्भेस्ट गर्न सक्ने र संस्थाको उद्देश्य प्राप्तिमा चाहिँ मैले त्यहाँ जोइन भयो भने यो संस्थाको चाहिँ उद्देश्य पूर्ति गर्न सहज होस् भन्ने यदि कसैलाई आकाङ्क्षा छ भने उहाँहरूलाई चाहिँ धनगढी जेसिसको सदस्य हुन र धनगढी जेसिस परिवारमा आबद्ध भएर आफ्नो नेतृत्व, व्यक्तित्व, भातृत्व र व्यावसायिक विकासमा चाहिँ अग्रसर हुनका लागि म आग्रह गर्न चाहन्छु।
केही प्रक्रियाहरू।
प्रक्रिया चाहिँ त्यसमा दुई तिनवटा प्रक्रिया हुन्छ। एउटा चाहिँ पहिला आवेदन दिनुपर्छ। आवेदन दिनुको लागि चाहिँ एकजना प्रस्तावक र एकजना समर्थक हुनुपर्छ। त्यसपछि चाहिँ त्यो आवेदकहरूमध्येबाट चाहिँ ट्रेनिङ दिन्छ धनगढी जेसिसले, प्री इन्डक्सन ट्रेनिङ भन्ने हुन्छ। जेसिस के हो त, जेसिस किन बन्ने भन्ने विषयमा चाहिँ त्यो ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङ प्राप्त गरिसकेपछि सर्टेन एमाउन्ट हुन्छ। अब त्यो प्रत्येक वर्ष परिवर्तन हुँदै जान्छ। नवप्रवेशीहरूको लागि 500 रुपियाँ शुल्क तिरेर चाहिँ एउटा फारम, प्रवेश फारम चाहिँ पाइन्छ। त्यसपछि चाहिँ त्यो प्री इन्डक्सन ट्रेनिङ गरिसकेपछि अनि कार्य समिति बैठकबाट यतिजनालाई यो वर्ष सदस्यता प्रदान गर्ने भन्ने हुन्छ। सदस्यको लिमिट तोकेको कुनै पनि हुँदैन, समय परिस्थिति अनुसार र अब आवश्यकता परेको खण्डमा अब जस्तो हामीले यो नेसनल कन्भेन्सन बिडिङ गर्ने कुरा गर्दैछौँ, त्यो बिडिङको बेलामा चाहिँ अझै सदस्यहरूको आवश्यकता पर्छ, काम गर्ने जनशक्तिको आवश्यकता पर्छ र त्यो एउटा महत्त्वपूर्ण अवसर पनि हुनसक्छ जिम्मेवारी लिएर र नेतृत्व पङ्क्तिमा अग्रसर बन्ने सम्पूर्णलाई। र त्यसको लागि चाहिँ अब सर्टेन एमाउन्ट तोकिएको हुन्छ। अहिलेको अवस्थामा चाहिँ हाम्रो 2500 रुपियाँ छ नवप्रवेशी सदस्यहरूको लागि भने अब पुरानो मेम्बरहरूलाई चाहिँ 2000 रुपियाँ चाहिँ प्रत्येक वर्ष नवीकरण शुल्क हुन्छ। अनि बोर्ड कार्य समितिको चाहिँ अब त्यो कार्य समिति बैठकले नै ल यति चाहिँ यो वर्षलाई तोक्ने, किनभने त्यो पैसाले, त्यसै पैसाले चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। त्यो अघि भनिसकेँ मैले सेल्फ इन्भेस्टमेन्ट अर्गनाइजेसन भनेर। अनि त्यसपछि चाहिँ त्यो प्रक्रिया पुरा गरिसकेपछि अनि साधारण सभामा चाहिँ साधारण सभाबाट पास गरिसकेपछि अनि त्यसपछि चाहिँ त्यो शपथ ग्रहण प्रक्रिया हुन्छ र त्यो व्यक्ति चाहिँ एक वर्षको लागि चाहिँ पर्यवेक्षक सदस्य रहन्छन् शपथ ग्रहण गरेको एक वर्ष चाहिँ। अनि त्यसको अर्को वर्षदेखि चाहिँ उहाँहरू धनगढी जेसिसको आधिकारिक मेम्बर भएर उहाँहरूको चाहिँ अन्तिममा हुने मतदान प्रक्रियामा चाहिँ उहाँहरू सहभागी हुन पाउनुहुन्छ। र त्योभन्दा अगाडिको पर्यवेक्षक मेम्बरले चाहिँ धनगढी जेसिसको अन्य चाहिँ फुल मेम्बर भइसकेको इन्डिभिजुअल मेम्बरले पाउने सम्पूर्ण सेवा सुविधा, अधिकार र जिम्मेवारी सम्पूर्ण चाहिँ उहाँहरूले पहिला पनि पाउनुहुन्छ पर्यवेक्षक सदस्य रहँदै गर्दाखेरि पनि।
हस्, धन्यवाद भुवनजी। एउटा किसिमको प्रक्रियागत एउटा जेसिसको विषयमा जानकारी धेरैले सुनेको नाम भए पनि प्रक्रियामा कसरी चाहिँ आबद्धता हुने रहेछ भन्ने कुरा एउटा किसिमको क्युरियोसिटी धेरैको मनमा हुने गर्दछ। आज त्यो तपाईँले क्लियरिफाई गरिदिनु भयो, यसको लागि पनि तपाईँलाई धन्यवाद। र सँगसँगै अन्तिममा छौँ, एउटा किसिमको आज दिनेश एफएम दिनेश खबरका लागि तपाईँले आफ्नो समय उपलब्ध गराइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले बिदाई लिनुपर्ने हुन्छ।
धेरै धेरै धन्यवाद। यो चाहिँ एउटा जेसिसको बारेमा र जेसिससँगको जेसीको उद्देश्य र जेसीसँग चाहिँ जोडिएका उद्यमशीलताको विषयमा एउटा यो बोल्ने अवसर दिनुभएकोमा यहाँ दिनेश एफएम परिवारप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आउने भविष्यमा पनि दिनेश एफएमसँगको सहकार्यमा युवा उद्यमशीलता र नेतृत्व विकासमा चाहिँ यो कार्यक्रम गर्ने अवसरहरू मिलोस् भन्ने अपेक्षा गर्दै यहाँहरूलाई पनि फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
धन्यवाद। Thank you.
आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ जेसिस धनगढीका शाखाका चाहिँ नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ भुवन पाण्डेजी, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट नि मिठो साथ पाएरै आरडीजी र छोटुजी उहाँहरूप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रमबाट भने मैले पनि बिदा माग्नुपर्ने हुन्छ। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि उपस्थित हुने नै छौँ। हजुरहरू सबैको समय शुभ रहोस्। हस्, नमस्कार, शुभ दिन।
पेरिस र।